हेलो हाई, आज पनि घुमफिर गर्दै यतातिर आइया छ। अब दुई चार घन्टा चाहिँ यहीँ घुमफिर गर्ने विचारमा छु। यतातिर नदी छ। आज माथि माथितिर चाहिँ जाने, साइक्लिङ गर्ने भन्ने विचार छ। सो मेरो भिडियोलाई हेरिदिनु होला, के कस्तो हुन्छ। यस यहाँ एकदम अब आज बिदाको दिन, यसो साइक्लिङ गर्न आएको। बेलुका अहिले यहाँको चाहिँ 3 बजिसकेको छ। अब 6-7 बजीसम्म यहीँ साइक्लिङ गर्ने। फुलहरू दामी दामी फुलेका छन्। त्यहाँ चाहिँ मेरो साइकलहरू छ, मैले राखेको छु। के गर्नु त, यस्तै छ। चाहिँ निचो यहाँ जुसहरू ल्याएको छु। अब जुस र आज यस्तै छ। आज साथीहरूसँग टाढा घुम्न जाने हाम्रो लक्ष्य थियो। आज अरू साथीहरूको छुट्टी मिलेन, मेरो मात्रै अब छुट्टी भएको कारणले रुममा कति बस्नु भनेर यसो बाहिर घुम्न निस्केको। त्यही भएर अब साइकल कुदाउनु सकिन्छ। अब बियर त खानु पर्यो। साथीहरू समुद्रमाथि चाहिँ बियर खाँदै अब साइकल कुदाउनुको मजै अर्को हुन्छ कि। अब आउने रमाइलो ठाउँ छ हौ। म चाहिँ अहिले ठ्याक्कै बिच भागमा छु। यहाँको माथिल्लो चाहिँ त्यो टावर भएकोतिर हो। अब म त्यतातिर आज चाहिँ जाने हो। अब अनि यो साइडको अन्तिम बिन्दु त तल हो। आकाश तल त्यो घर भएकोतिर हो। आज चाहिँ म अर्को माथिल्लो यो साइडमा चाहिँ जाने हो। यहाँ चाहिँ यो साइक्लिङ गर्ने एरियामा चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी उभिएर बस्ने यस्तो राम्रो जग्गाहरू बनाइदिएको हुन्छ। यहाँ चाहिँ टक्क उभिएर गलेर आराम गर्ने ठाउँहरू टक्क ठाउँ ठाउँमा राखिदिएको हुन्छ। छ यो देखिने बजारसम्म छ जस्तो लाग्दैछ। ठिक छ, आज कति हो म सब डुल्ने योजनामा छु। आज दामी मौसम पनि छ, हल्का हावा पनि पुगेको छु। आज चाहिँ कहाँसम्मको यसको अन्तिम पोइन्ट छ यताको चाहिँ म त्यता जान लागेको हो। पहिले यतातिरको पोइन्टमा चाहिँ म गइसकेको छु। यो चाहिँ धेरै तल थियो। अब यो साइडको अन्तिम पोइन्ट चाहिँ कता हो भन्ने कुरो आज म पत्ता लगाएरै छोड्छु। हाय बाबा रे बाबा, यो त एकदम ठुलो एरिया परेछ त हौ।
एउटा रेस्ट गर्ने एरियामा चाहिँ आइपुग्यो, तर यसको अन्तिम चाहिँ कता हो भ्याउने अहिलेसम्म पाउन सकिएको छैन। यो त साइकल कुदाउँदा कुदाउँदै यस्तो भ्यू पोइन्टमा आइपुग्यो। ठक्क नदी, नदीको माथि पुल, पुलमाथि घरहरू। तर अझै यो साइक्लिङ गर्ने एरिया चाहिँ कति छ भन्ने कुरो मैले अन्तिम बिन्दु पत्ता लगाउन सकिराखेको छुइनँ। तर जोस भ्यू चाहिँ बवाल यो। ठिक छ, अब कति छ जाउँ, पहाडको फेदीमै पुगिन्छ कि जे होला होला, आज कहाँ पुगिन्छ है। यस्तोतिर आइपुग्यो। आजको दिनमा साइकल कुदाउँदा कुदाउँदै कता आइपुग्यो आइपुग्यो। यस्तै हुँदो रहेछ, मजा पनि हुँदो रहेछ कि यस्तो नानो बेकारमा यस्तो ठाउँतिर आइपुग्यो भने चाहिँ मजा आउने रहेछ कि। यो छेउछेउ यो सब के अरे यो यसको खेतीहरू रहेछ। टक्क यहाँतिर पो आइपुग्नु आँटिएछ त। आमा, मजा आउने हो नि त नि, यो हो नि त तरिका नि। कोरियाको एउटा मलाई मनपर्ने चिज चाहिँ एउटा यो हो, यो ठक्क ढुङ्गाको चाहिँ यस्तो राख्ने चलन। अनि यो पनि मलाई साह्रै दामी लाग्छ। यहाँतिरको यो चाहिँ नेपालको धर्मशाला जस्तै रहेछ, दामी लाग्छ मलाई। साइक्लिङ गर्दा गर्दै यति राम्रो ठाउँमा आइपुगिन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। त्यहाँ ट्रेन पनि गइरहेको छ। साह्रै राम्रो जग्गामा पो लास्टमा त घुम्न आइपुग्यो त। यो त ठुलो पार्क रहेछ। आमामा, यस्तो दामी ठाउँमा आइपुग्यो आज। दामी छ, यस्तो दामी छ, मस्त ठाउँमा साइक्लिङ गर्दा गर्दै घुम्न आइपुग्यो आजको दिन। जस एकदम रमाइलो भइराखेको छ। यस्तो दामी ठाउँमा आइयो आज ख्याल ख्यालमा। मैले त सोचेको थिइनँ यो, तर यो कहाँ हो होइन त्यो पनि मलाई खासै थाहा छैन। लगभग 1 घन्टा आधी साइकल कुदाएपछि यो पार्क यस्तो ठाउँमा आइपुग्यो। यो ठाउँ के हो थाहा भएन, तर जस चाहिँ एकदम मस्त छ। यो नदीकै किनारमा हो। यो छुट्टीको दिनमा चाहिँ मान्छेहरू यहाँ एकदम रिल्याक्स गर्ने, रमाइलो गर्ने, खाने, बस्ने, रमाइलो गर्ने ठाउँ हरियो छ सबतिर। यो छुट्टीको दिन चाहिँ कोरियनहरू यहाँ एकदम रिल्याक्स गर्ने, रमाइलो गर्ने, परिवारहरूसँग आउने, मस्तले बस्ने, खाने ठाउँ रहेछ क्या। त्यहाँ चाहिँ यो यहाँ पुल खेल्ने, ए होइन पुल होइन के भन्छ यसलाई, यस्तो भन्ने बेलामा बिर्स्यो यसको नाम। जस त्यो जग्गा जस आज धेरै समय पछाडि चाहिँ मजाले हरियो परियोमा घुम्न पाइयो, साह्रै मजा लाग्यो, आनन्द भयो। यस्तो हरियो परियोमा घुम्न पाउँदा चाहिँ साह्रै नै आनन्द हुन्छ। जस यो एरियामा यस्तो घुम्ने ठाउँ, बस्ने ठाउँहरू छ भन्ने मलाई थाहा थिएन, तर आज साइकल गर्दा गर्दा आउँदा आउँदै चाहिँ यो यस्तो ठाउँमा आइपुग्यो कि एकदम घुम्ने, हरियो आनन्द लिने ठाउँ मान्छेहरू चाहिँ आफ्नो परिवारहरूसँग आएर आनन्दले बसेका छन्। त्यस्तै हो। अब यहाँ पब्लिक ठाउँमा खासै त्यति भिडियो गर्नु मिल्दैन, त्यही भएर म खासै मान्छे धेरै भएकोमा चाहिँ म भिडियो गर्दिनँ, किनभने उनीहरूको इच्छा विपरीत भिडियो गरियो भने चाहिँ यस्तोतिर चाहिँ अलिकति समस्या आउन पनि सक्छ। त्यही भएर अलिकति पब्लिकतिर चाहिँ म भिडियो गर्दिनँ। यस्तो पार्कतिर चाहिँ अरू बिना पनि यस्तोतिर घुमफिर गर्न एक त आनन्दै आउँदो रहेछ एक्लै भए पनि। सबै अब साथीभाइहरूसँग परदेशको ठाउँमा घुमफिर गर्न मिल्दैन भने जस्तो सब कुरो हुँदैन। अब एक्लै भयो भने घुमफिर त गर्नु पर्यो। के कस्तो छ हो, यस हरियो परियोमा आँखालाई पनि जस दामी हुने भयो। ठ्याक्कै नदीमाथिको पुलमा छु। यो पुल चाहिँ ठ्याक्कै रेलको लिङ्क रहेछ, त्यो पनि रेलकै लिङ्क रहेछ। यस धेरै समय पछाडि चाहिँ यस्तो आनन्द लिनु पाइयो कि आज। सारा यस्तो यो साइड चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। जिन्दगीमा कहिले कहीँ यस्तै छ, जता हेऱ्यो त्यतै हरियाली हरियाली छ। दामी गरी ट्रेन गयो यार। आज चाहिँ धेरै मजा लियो ए मजा। यतिको चाहिँ मजा लिनुपर्छ। अब बजारतिर मात्रै कति घुम्ने भनेर आज चाहिँ यस्तो हरियो परियो ठाउँ खोज्दै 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 आउँदा चाहिँ यो ठाउँ भेटियो। तर मेरो रुमदेखि लगभग 1 घन्टा आधी भन्दा बढी छ यहाँ आइपुग्नु साइकलमा। अब बिस्तारै म फर्किने क्रममा छु। अब बिस्तारै फर्किनुपर्छ होला। अब यहाँ मात्रै बसेर भएन, अब तल पुग्दा निकै टाइम जान्छ होला आज। तर पनि दिमाग फ्रेस, माइन्ड फ्रेस, धेरै मजा भयो। यस यस्तो यहाँ चाहिँ वरिपरि यस्तो छ, यस्तो छ, यस्तो छ। मेरो साइकल त्यहाँ राखेको छु, यस्तै छ। क्या करना है तू बोलो बन्धु। अब यो यता जाने हो म। ऊ त्यहाँ माथि चाहिँ साह्रै धेरै मान्छेहरू पोलो खेल्ने ठाउँ रहेछ यहाँको। अब त्यहाँ चाहिँ मान्छे धेरै छन्। अब पब्लिक ठाउँमा अब भिडियो गर्नु त्यतिकै मिल्दैन, त्यही भएर मैले त्यहाँ चाहिँ भिडियो नगरे हो। अब यो ठाउँ चाहिँ विशेष गरी यो बकुला हेर्ने एरिया चाहिँ भनौँ, तर कुन समयमा चाहिँ यहाँ बकुला हेर्नु पाइने? मैले त आज एउटा बकुला देखिनँ त। धेरै माथि माथि घुम्न गइयो, लगभग 4 घन्टा जति नै साइकल कुदाइयो।
पनि दामी गरी अब अस्ताउनु आँटेको छ। अब यहाँबाट कति 20-15 मिनट जति लाग्छ मेरो रुम पुग्न, साइकलमा 15-20 मिनट लाग्छ। छुट्टीको समयमा रुममा बस्नुभन्दा यसरी घुमफिर गरियो भने चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ मान्छेलाई। त्यही भएर घुमफिर गर्नु होला। म चाहिँ अब गाउँघरमा हुर्किएको कारणले हो कि मलाई चाहिँ यो बजारहरूभन्दा पनि यस्तै प्रकृतिमा एक्लै भए पनि म चाहिँ धेरै समयसम्म रमाउन सक्छु, म एक्लै भए पनि। त्यही भएर म चाहिँ एकदम प्रकृतिसँग चाहिँ एकदम मलाई आनन्द लाग्छ। यस्तो घुमफिर गर्न पनि धेरै मलाई आनन्द लाग्छ। त्यही भएर यसो सम्झनाको लागि म भिडियोहरू पनि बनाइराखेको छु। परदेशको ठाउँमा यसो समय मिल्यो भने यसो बाहिर घुमफिर गर्नुहोला। यति घुमफिर गरियो भने पनि धेरै स्वास्थ्यलाई पनि राम्रो हुन्छ, दिमागलाई पनि राम्रो हुन्छ भन्दै अब आजलाई यति नै भन्दै बाई बाई सवारो, धन्यवाद भन्दै बाई।